आजको यस कुराकानीमा हामी मधेस प्रदेशको बारेमा कुरा गर्नेछौँ। ढिला नगरी आजको भिडियो सुरु गरौँ। आज मैले एकजना मेरो साथीलाई पनि बोलाएको छु र म अब उहाँलाई एउटा कुरा सोध्छु ल। प्रदेश नम्बर 2 को नाम के हो?
मधेस प्रदेश।
मधेस प्रदेशमा कतिवटा जिल्ला छन्?
8वटा होला।
8वटा छन् हो, राइट। अब हामी कुरा गर्छौँ है त अलिक यसको केही जिल्लाहरूको सदरमुकामको बारेमा कुरा गर्छौँ। जिल्लाको सदरमुकामको कुरा गर्छौँ। नम्बर 1 मा के रहेको छ?
सप्तरी।
सप्तरी जिल्लाको सदरमुकाम के हो?
राजविराज।
राजविराज, हैन। अब 2 नम्बरमा जाउँ है। 2 नम्बरमा के छ?
सिराहा।
सिराहाको सदरमुकाम के हो?
सिराहा नै हो।
सिराहा नै हो, सही। अब अरू पनि हुन सक्छ, यो त सही नै भन्दा हुन्छ, अरूतिर लेखेको भनेको रङ हुन सक्छ, तर सिराहा नै हो। सिराहा जिल्लाको सदरमुकाम सिराहा नै हो। नम्बर 3, धनुषा जिल्लाको सदरमुकाम के हो?
धनुषा। जनकपुर।
जनकपुर, होइन, जनकपुरै हो धनुषा जिल्लाको सदरमुकाम। 4 नम्बरमा रहेको छ महोत्तरी जिल्लाको सदरमुकाम के हो?
महोत्तरी। जलेश्वर।
जलेश्वर। नम्बर 5 सर्लाही।
सर्लाही।
सर्लाही जिल्लाको सदरमुकाम के हो?
म्याग्दिवा।
म्याग्दी हवा।
म्याग्दिवा।
अब 6 नम्बर जाउँ है। नम्बर 6
रौतहट।
रौतहट जिल्लाको सदरमुकाम के हो?
गौर।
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 सुनिँदा त गोरु जस्तै सुनिन्छ नि, गौर है, गौर।
गौर।
7 नम्बरमा के हो?
बारा।
बारा जिल्लाको सदरमुकाम के हो?
कलैया।
कलैया, होइन।
कलैया।
नम्बर 8 पर्सा जिल्लाको सदरमुकामको नाम भन्नुहोस्।
पर्सा।
पर्सा के भन्नु हो?
वीरगञ्ज।
पर्सा जिल्लाको सदरमुकामको नाम वीरगञ्ज। मधेस प्रदेशमा कतिवटा जिल्ला रहेछन्?
8वटा।
8वटा मध्ये कुनै पनि पहाडमा पर्छन्?
सबै तराईमा पर्छन्।
सबै तराईमा पर्ने जिल्लाहरू होइनन्?
ल।
यस प्रदेशको क्षेत्रफल कति छ?
9661 वर्ग किलोमिटर।
क्षेत्रफलमा फैलिएको मधेस प्रदेश होइन। अब चाहिँ हामी अर्कोतर्फ जाउँ है त। पानी जम्मा गर्ने नदीको नाम के हो मधेस प्रदेशमा?
बागमती।
अरू कुनै नदीतिर त छैन होइन, अरू जम्मै नदी सुकेको छ मधेस प्रदेशमा।
छैन।
कसरी पानी जम्मा गर्छन् भन्दाखेरि सुनिरह तिमी पनि, एउटा त्यो के पाइप हुन्छ नि, त्यो पाइप त्यहाँ जोडिदिन्छ अनि उता कता धारातिर लग्छन्, अनि त्यहाँबाट कसरी धारामा आउँछ, अनि त्यसपछि त्यही त्यहाँबाट पानी आउँछ, त्यही पानी खाएर बाँच्छौँ होइन हामी।
ड्याम।
यस्तै यसरी नै बाँचिन्छ होइन
हामी होइन।
हामी होइन, जो मान्छे पनि त्यहाँ मधेस प्रदेशमा जो जो बस्छन्। अब कुरा गरौँ हामी यस प्रदेशको विमानस्थलको नामहरू। नम्बर 1 मा के रहेको छ?
जनकपुर विमानस्थल।
जनकपुर विमानस्थल चाहिँ धनुषा जिल्लामा रहेको छ। यो विमानस्थलले चाहिँ मिथली भाषा बोल्ने मान्छेहरूलाई पनि सेवा दिँदै आइरहेको छ, भोजपुरी मान्छेहरूलाई पनि सेवा दिँदै आइरहेको छ होला नि, दिँदै आइरहेको छ।
ओला।
भोजपुरी पनि बस्छन् नि त धनुषामा। मेन त नेपाली, लगभग कति प्रतिशत मान्छेहरूले नेपाली बोल्छन्। र यो एयरपोर्ट चाहिँ धेरै महत्त्वपूर्ण रहेको देख्न सकिन्छ यी तीन भाषा बोल्नेहरूको लागि। ल अब हामी अर्कोतर्फ जाउँ है त। नम्बर 2
राजविराज।
राजविराज भने राजविराज विमानस्थल सप्तरी जिल्लामा पर्दछ। दिनको एउटा प्लेन आउने गर्दछ है।
मात्रै।
दिनको एउटा प्लेन मात्रै आउँछ। पहिले दुईवटा प्लेन चलाउँथ्यो कि, आजकल के त्यो बुद्धको कनेक्टिङ फ्लाइट आउँछ एउटा। पहिले चाहिँ के हुन्थ्यो हो कि तिमीलाई थाहा त्यो राजविराज विमानस्थलको?
थाहा छैन।
त्यसको बारेमा त मलाई पनि खासै थाहा छैन कि अहिले चाहिँ के कारणले एउटा मात्रै कनेक्टिङ फ्लाइट चलाएको छन्, खोइ के हो, पछि पत्ता लगाउनु पर्छ। अब हामी अर्कोतर्फ जाउँ है। नम्बर 3 मा के रहेको छ?
सिमारा विमानस्थल।
सिमारा विमानस्थल बारा जिल्लामा पर्छ होइन।
हजुर।
यो विमानस्थलले चाहिँ बारा र पर्सा जिल्लामा बस्ने मान्छेहरूलाई नि सेवा दिँदै आइरहेको छ। ए त्यहाँनिर चाहिँ केही होइन कि, त्यहाँ एउटा भित्ती रहेछ कि, त्यसलाई नै हेरेको। अनि यो पर्सा जिल्लामा बस्ने मान्छेहरूलाई पनि सेवा दिँदै आइरहेको छ सिमारा विमानस्थलले चाहिँ। अब अर्कोतर्फ जाउँ है त। यस तीन विमानस्थलहरूमध्ये हामीले तिनै विमानस्थलबाट काठमाडौँसम्मको मात्रै हवाई यातायात सेवा लिन सकिन्छ। अब त्यहाँ सरकारको प्लानिङ भनेको त्यो मधेस प्रदेशमा चाहिँ बारा जिल्लामा एउटा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाइरहेको छ। तपाईँ सिमरा जानुभएको छ होइन?
एकचोटि गएको छ।
सिमरा विमानस्थल चाहिँ छिर्नु भएन, सिमरा विमानस्थल पनि देख्नु भएन, सिमरा चाहिँ जानुभयो नि। अनि तपाईँहरू जनकपुर राजविराजतिर जानु हो?
छैन, काठमाडौँ गएको छ धेरै, ताप्लेजुङ।
ताप्लेजुङ? ए, त्यो त हाम्रै प्रदेशमा हो। अब हामी बस्ने जिल्ला कुन हो?
हाम्रो बस्ने जिल्ला कोशी प्रदेश,
कोशी प्रदेश हो। जिल्ला भनेको क्या झापा जिल्लामा होइन?
यो जिल्ला झापा।
ल यति। अब हामी कुरा गर्छौँ यस प्रदेशको केही घुम्ने ठाउँहरू। नम्बर 1 मा के रहेको छ?
जानकी मन्दिर।
जानकी मन्दिर भनेको राम र सीताले बिहे गरेको ठाउँ हो होइन? तिमीले रामायण हेरेको छौ?
थोरै हेरेको छ, एक दुई एपिसोड।
मैले पनि थोरै हेरेको छु। त्यहाँ राम र सीताको बिहे भएको थियो, लक्ष्मण पनि छ होला, लक्ष्मण थाहा छ? अनि त्यो जानकी मन्दिर चाहिँ धनुषा जिल्लामा पर्छ। धेरै मान्छेहरू घुम्ने ओर्ने गर्दछन् होइन? तर भिडियो चाहिँ not allowed होइन, not allowed, not allowed.
होला।
अब नम्बर 2 तर्फ जाउँ है त। नम्बर 2 मा के रहेको छ?
Parsa national park.
Parsa राष्ट्रिय निकुञ्ज नि। यो राष्ट्रिय निकुञ्ज चाहिँ वीरगञ्जमा पर्दछ। यो राष्ट्रिय निकुञ्जमा पाइने जनावरहरू भनिदिन्छु ल। बाघ पाइन्छ होला, भालु पाइन्छ, चितुवा अनि मृग, गैँडा, हात्ती आदि जति पाइन्छन् होइन पर्सा राष्ट्रिय निकुञ्जमा। अघि हामीले एकचोटि बारा पनि भन्दै थियौँ नि, बारामा नि बाघ पाइन्छ। बारामा दिनदिनै मान्छेको आएर कहिले बाख्रा खाइदिन्छ, कहिले गाई के के खाइदिन्छ, त्यस्तो आक्रमण बढिरहेको छ। त्यही भएर आजकल अलिक सावधान भएर बस्छन् मान्छे। अस्ति एक दुईवटा त खाइदिई पनि हाल्यो। यी दुईवटा ठाउँ पनि रहेछन्, हुन त अरू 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 पनि होलान्, तर तिनीहरू चाहिँ के हो नाम हामीलाई चाहिँ खासै थाहा भएन होइन। ल आशा छ तपाईँहरूलाई यो भिडियो उपयोगी लाग्यो होला। हामी अब यस्तै भिडियो लिएर आउँदैछौँ। हस्त धन्यवाद। तपाईँ आउनुहुन्छ बेला बेलामा भिडियो बनाउन?
आउँदै गरौँ, हेरौँ, तिमीले भने आउँ।
ल ल अब ऊ पनि आउँदै गर्छ कि। अब हामी दिनदिनै आउनु त आउँदिनँ, म हप्तामा एक दुईचोटि आउँछ भिडियो बनाउन। हस्।